अहिले चाहिँ हामी दुवाली छेकेर माछा मार्दैछौँ। अब बेलुकाको ए दिउँसोको खाजा बनाउँदैछु म चाहिँ। अनि जति पनि फलैचा च्यानल हेर्नुहुन्छ सबैजना एकचोटि रावा खोला आउनु होला। एकदमै रमाइलो भइरहेछ हामीलाई चाहिँ।
यो के बनाएको यो?
यो अन्डाको सुप बनाएको, थुक्पा बनाउँदैछु अनि अन्डाको सुप बनाउँदैछु मैले चाहिँ। अहिले चाहिँ एकदमै राम्रो देखिरहेछ। खोलामा त जे पनि मिठो हुने रहेछ।
यो वनभात जस्तै पिकनिक जस्तै भएको छ कि छैन?
एकदमै पिकनिक जस्तै भइरहेछ, रमाइलो भइरहेछ मलाई चाहिँ।
यो हामीसँग थुक्पा छ, यो विभिन्न किसिमको पेय पदार्थ छन्।
म चाहिँ पकाउने
यहाँ चाहिँ
ए दुनियाँ छ नि हामीसँग, डिउदेखि लिएर।
होइन यस्तो छ। ओहो हो हो, अब हामी यो माछा चेफा समात्दैछौँ। अब यो काभ्रे चाहिँ कसरी नाम रह्यो होला माछाको? काभ्रे चाहिँ माछाको नाम हुने खो। ल हाम्रो नानीले माछा पक्रेको।
माछा हो, माछा हो। खोइ अनि त्यही त अनि गएको।
तर बस्तोमा भएको छ, केमा राख्नु?
खै त डब्बा खै त?
ऊ माथि गयो,
यहाँ पुरै यहाँ चाहिँ ठुलो खोला बग्थ्यो, त्यो खोलालाई ऊ माथिबाट कटाएको छौँ। यहाँ हाम्रो भाइहरूले माछै मराना भइरहेको छ।
मेरो डिब्बा खाली भयो।
यो चाहिँ
मैले दुईटा काभ्रे
ओहो कति केजी भयो?
दुईटा काभ्रे पक्रियो।
ओहो माछा,
कति माछा पक्रिनु भएको छ?
हेर्नुहोस् माछा।
सिकारे कता छ
ओ यो ठुलो पनि रहेछ त
घोर्दा भएर खुट्टै दुख्यो बसेको बसेको।
माछा, दुलो दुलो हुन्छ माछा।
भुरा जस्तो पनि पाइन्छ। हाम्रो दुई भाइ चाहिँ सिकारी यहाँ माछा पक्रिनु।
फिस लभरहरू यहाँ हामी भेला भएको छौँ। दिलीप भाइ
पुरै असला भइसक्यो मैले।
लाग्यो कि के हो?
अरे यो खोलाको ट्रिप लाग्यो।
हेलो जुल्फे केटा,
ढुङ्गा लड्दै ढुङ्गा चल्ने साह्रै तल घर भाग्नु है। के चल्थ्यो र हौ? तर ठुलो ढुङ्गाले पिटेको छ, हपाउँछ सब।
एकदम मेहनत भइरहेछ यहाँ। यस्तो छ कि पानीमा अलिकति मिस्टेक भयो भने प्लेट ढ्याम हुन्छ। अनि सेतो डब्बा खै त नानी,
माथि पानी लाउनु लानु पऱ्यो।
फिर्ता ल्याउँ
हजुर, भयो भने ल्याउनु पर्यो।
माछा त। यहाँ हामी यहीँ बाँध्ने, यहीँ पकाउने, यहीँ मार्ने। माछा खाँदा खाँदा वाक्क लागेर आज अर्को परिकार खान थालेको हामीले।
आज थुक्पा खाँदैछु नि।
हाम्रो ओ दामी भएछ त हेर्दै।
पिकनिक खाँदाखेरि के दामी नहुनु।
ओहो
पुग्छ त होला नि।
यहाँ खानेकुरा नै रहेछ। ल 4 मिनटको भिडियो सकिन लागेछ। यो चेफा हो। चेफा भनेको चाहिँ पाएको बच्चा, रावा खोलाको दुवालोमा मारिएको चेफा हो। यो चाहिँ अहिले अब फलैचा होटलमा पाउँछ। ढिँडो र चेफाको पारखीहरूको लागि हामी विशेष तपाईँहरूको लागि गाउँको स्वाद सहरमा दिँदैछौँ। कोही इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नुहोला।
कुन्जेल पकायो, त्यो पाकेपछि त्यसमा पानी उमालेर लगाइदियो।
मजाले यसरी खायो भने भोक लागेको भएन
ए उमालेपछि लाउने हो?
त्यो मसला मजाले माथि तेल बस्छ, त्यहाँदेखि यो उम्लेपछि पानी लगाइदियो।
ओके।
अनि पानी लाएर त्यो झोल सबै उम्लिन्छ, आफूलाई जति चाहियो जति झोल। अनि त्यो उम्लेपछि चाहिँ त्यसमा सर्लक्क माछा चेफा धोएर लगाइदियो।
वाउ
अनि त्यसलाई मजाले उम्लिन्छ। पाकेपछि धनियाँ काटेर लगाइदियो, टेस्टी हुन्छ लोकल टेस्टमा।
वाउ, हेर्दै ठाउँ ठाउँ लाग्ने भने वाउ, लोकल टेस्ट हो यो त, स्योर हो।
यसलाई चाहिँ लोकल टेस्ट भन्छ। हजुर
हेलो, हाम्रो
यो त जिउ दुखेको
हजुर।
नागरिक आवाजको सञ्चालक भाइ दिलीप भाइ,
हामी यत्रो त ढुङ्गा पल्टाउँछु, ढाड दुख्यो।
एकदमै मजा भइरहेको।
खोइ मेरी, खोइ प्रस्तोता मेरी
मेरी भित्र छ उ यता के के
जङ्ग भाइ, यहाँनिर हाम्रो
हामी यत्रो त ढुङ्गा पल्टाउँछु, ढुङ्गा पल्टाएको सट्टामा यो खान्छु र ढाड दुख्न सन्चो हुन्छ।
टाउको आउँछ होइन?
यस्तो आयो सन्च सेकिन्छ।
हामी यो खाएपछि चाहिँ हाम्रो चाहिँ एकदम ढाड पनि ठिक हुन्छ।
ढुङ्गा
हो सही हो।
यो खान्छौँ हामी।
पल्टाउनु ठुल्ठुलो लागि यसको लागि
अब यसमा एक गिलास पनि खान्छौँ। अब सुरु हुन्छ यसमा, यहाँ आउन बाँकी छ।
एक गिलास चाहिँ के पक्राउने
एक गिलास चाहिँ अब तताउने, अघि चिसोले कक्रिएको छ नि, अब तताउने, त्यसरी खान्छौँ हामी।
तताउने? ए ए ओके ओके ओके, पल्टाउने सही हो।
अनि राखलाको ढुङ्गा पल्टाउँछौँ। हजुर, त्यसरी गर्छौँ है हामी। एक गिलास आउनै बाँकी छ यहाँ।
जङ्ग भाइ,
हजुर,
स्वाद कस्तो छ त अनि?
अब हाम्रो राउ खोलाको माछाको त यस्तो स्वाद छ कि, यस्तो छ कि, यस्तो छ कि, कुनै खोलाको यस्तो स्वाद हुँदैन होला।
शब्द नै छैन नि त वर्णन गर्ने।
हजुर, सक्दै छैन भन्नलाई, यसलाई सकिँदैन केही, एकदम राम्रो छ।
ल ओके गाइस, यो माछा फेरि काठमाडौँमा कहाँ पाउँछ अरे?
फलाइचा रेस्टुरेन्टमा।
काठमाडौँको फलाइचा रेस्टुरेन्टमा पाउँछ यो चेफा भन्छ यसलाई। म खान लागेको राखेको छु, यो चेफा भन्छ है यसलाई, एकदम चेफा।
ए ल
ओके ल,
अब म खाएँ है यसलाई, कति स्वाद छ त यो।
ल ल ल,
जान्नु त्यस्तो भइरहेको छ, हेर्नुहोस् है।
यो हाम्रो
चेफा र माछा सबैभन्दा यो महँगो।
महँगो है।
खोटाङको राव
हजुर, यसलाई यो महँगो, योभन्दा सस्तो त केही पनि पाइँदैन, मार्नै गाह्रो पर्छ।
ओहो हो हो हो, ठिक छ।
हेर्नुहोस् तपाईँहरूले। अब हामी खान लाग्यो है त। हजुर
ल, गाउँको
जङ्गु
हजुर हजुर, हजुर, लोकल चामल यही हो, लोकल माछा लाइयो।
लोकल चामल, लोकल माछा। ओहो, लाइयो लाइयो।
अब खान लाग्यो है।
लुक्स सो डेलिसियस।
हजुर, यसरी खाइन्छ हामी।
माछा पनि रहेछ, चेफा पनि छ यहाँ।
हजुर, माछा पनि छ, चेपा पनि छ हजुर यहाँ।
ओके जङ्गु भाइ,
ल
ल ओके, लिनुहोस्
ल
हाम्रो दुवालो लामो
लिनुहोस्।
हजुर, हामी सुरु गऱ्यौँ
ल
दुवालो एउटा।
हजुर। अब
सुरु गरौँ है त हजुरहरू।
तपाईँहरूले गर्दैन आज खान पाइएछ यो।
हजुर,
ल सुरु गरियो।
ओके ओके, ल सुरु सुरु सुरु।
ल
सानो भाइ आक्रमण गरेको हो, खै त माछा तिम्रो?
हजुर हजुर गरियो त।
ए यहाँ हो।
यहाँ चाहिँ असला माछाको टाउको छ है, फेरि ठुलो
ओके, चेफा एन्ड माछा
अब हेर्नु है, चेफा र माछाको आक्रमण हामीले यसरी गरिन्छ कि
चेप्पा यहाँ छ।
न।
तातो पानीमा हालेर मरमसला हालेर चाहिँ यसरी खाइन्छ। हरेक चिज यस्तो हुन्छ है हजुर।
लगभग 2।